नयाँ बानेश्वरको त्यो साँगुरो गल्ली, जहाँ काठमाडौँको हल्ला र माटोको बास्ना मिसिएर एउटा अनौठो सहरियापनको अनुभूति हुन्थ्यो, त्यही राकेशको सपनाले नयाँ ठेगाना भेट्टाएको थियो। बाँके जिल्लाको एउटा सानो गाउँबाट आएको 27 वर्षीय राकेश, जसको आँखामा इन्जिनियर बन्ने ठूलो सपना झल्किन्थ्यो, आज बल्ल तल्ल जोरजाम गरेर एउटा 2.5 तल्ले नेवारी शैलीको घरको भुइँ तल्लामा सरेको थियो। यो घर मनबहादुर प्रधानको थियो। 55 वर्षे मनबहादुर, जसको नाममा मनको बल हुन्थ्यो तर स्वभावमा कठोरता। उनी नेवार समुदायका कट्टर मानिन्थे। पुस्तौँदेखि आफ्नो जातीय घेरामा मात्र वैवाहिक सम्बन्ध गाँच्दै आएको त्यो परिवारका लागि राकेश जस्तो फरक जिल्ला र फरक जातीय पृष्ठभूमिको मान्छेलाई भाडामा दिनु पनि एउटा बाध्यता मात्र थियो, किनकि उनले राखेको भाडामा कोही बस्ने मान्छे पाएको थिएनन्। राकेशले जसोतसो सामान मिलाए, पुरानो सुटकेस, केही किताब र एउटा सानो ग्यास चुलो। उनको हरेक सासले उनको गाउँको गरिबी र यो सहरको सपनाको दूरी नाप्थ्यो। साँझ ढल्दै थियो। राकेशले बत्ती बाल्न खोज्यो, तर मेन स्विच पत्ता लागेन। अलि हिचकिचाउँदै उनी माथिल्लो तल्लाको सिँढी चढ्न थाले। सिँढीको घुमाउरो मोडमा उनको नजर सुषमामा पर्यो। सुषमा, 24 वर्षकी, मनबहादुरकी एकमात्र छोरी। उनको मुहारमा काठमाडौँको पुरानो नेवारी कलाको शान्त सौन्दर्य र समकालीन युगको आत्मविश्वासको चमक मिसिएको थियो। उनी हातमा कपडा राखेर छतबाट तल झरिरहेकी थिइन्। एउटा सामान्य कालो कुर्तामा पनि उनको रूपको सादगी र आकर्षण प्रष्ट देखिन्थ्यो। राकेशले अलि हतार गर्दै सोध्यो, हजुर नमस्कार, म तल नयाँ भाडामा बस्न आएको, बत्तीको मेन स्विच। सुषमाले आफ्नो निलो आँखा उठाएर राकेशलाई हेरिन्। उनको हेराइमा कुनै घमण्ड थिएन, बरु एउटा सहजता थियो। उनको आवाज एकदमै मधुर र शान्त थियो। ए, नयाँ आउनुभएको हो? मेन स्विच त बाहिरपट्टि छ, तर मेरो बुवा अहिले बाहिर जानुभएको होला। जब उनीहरू स्विच देखाउन बाहिर निस्के, बाटो साँघुरो थियो। अँध्यारो छिप्पिँदै गएकोले सुषमाले स्विचको नजिक जान खोज्दा सुषमाको छाती राकेशको छातीमा ठोकियो। त्यो क्षणिक स्पर्श जुन दुवैले अचानक अनुभव गरे, सामान्य थिएन। राकेशले आफ्नो शरीरमा एउटा असामान्य गर्मी महसुस गर्यो। सुषमाको सास पनि अलि तीव्र भएको महसुस गर्यो उसले। सुषमाले हतारमा स्विच अन गरिन् र अलि पर सरेर मधुरो हाँसोसहित भनिन्, भयो, अब समस्या पर्दैन होला। बुवा आउनु भए पनि खासै धेरै कुरा नगर्नु ल, उहाँ अलिक कठोर हुनुहुन्छ। राकेशले त्यो क्षणिक यौन तनावलाई आफ्नो मनको कुनामा लुकाउँदै सपनाको झिलिमिलीमा फर्कन खोज्यो। तर जब उनी आफ्नो कोठामा फर्के, उनको दिमागमा इन्जिनियरिङको समीकरणको सट्टा सुषमाको मिठो बोली र झन्डै छोइएको स्पर्श घुमिरहेको थियो। उनीहरूको सम्बन्ध अब घरबेटीकी छोरी र गरिब विद्यार्थीको सामान्य सम्बन्धभन्दा पर एउटा गहिरो र जोखिमपूर्ण आकर्षणको बाटोमा प्रवेश गरिसकेको थियो। राकेशको कोठा मानबहादुरको घरको भुइँतल्लामा भएकोले उनीहरू एकअर्कासँग धेरै पटक ठोकिनु स्वाभाविक थियो। तर हरेक पटकको भेट सामान्य नमस्ते र सन्चै हुनुहुन्छमा सीमित रहेन। विशेष गरी घरमा जब सुषमाको बुवा हुँदैनथिए, उनीहरूको नजिकिने क्रम बढ्थ्यो। राकेश प्राय रातिको 12 बजेसम्म आफ्नो अध्ययनमा डुबेका हुन्थे। एक रात बत्ती निभाएर सुत्ने तयारी गर्दै गर्दा ढोकामा हल्का ठकठक भयो। राकेशले झ्यालबाट हेरे। सुषमा। सुषमाले बिस्तारै भनिन्, पानी परिरहेको छ, एउटा सानो सहयोग चाहिएको थियो। बुवा र आमा मामा घर जानुभएको छ, भोलि बिहान मात्र फर्किनुहुन्छ। राकेशले ढोका खोल्यो। सुषमाको हातमा एउटा पुरानो कम्प्युटरको सिपियु थियो। मेरो असाइनमेन्टमा समस्या आयो, कलेजको काम हो, तपाईँ त इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, एकपटक हेरिदिनुहुन्छ कि? सुषमाले हल्का लजाउँदै सोधी। उनको आँखामा आग्रह र अलिकति शरारत थियो। राकेशको मनमा द्वन्द्व चल्यो। एक विद्यार्थीको रूपमा मद्दत गर्ने कर्तव्य र घरबेटीकै छोरीप्रतिको अनियन्त्रित आकर्षण। हुन्छ, भित्र आउनुहोस्, राकेशले भन्यो। त्यो रात उनीहरू घन्टौंसम्म कम्प्युटरको समस्या समाधान गर्ने बहानामा सँगै बसे। उनीहरूको पढाइ, कलेज र गाउँ सहरका अनुभवहरू साटासाट गरे। राकेशले आफ्नो परिवारको गरिबी र यो सहरको ठूलो मान्छे बन्ने सपना सुनाए। सुषमाले आफ्नो नेवार परिवारको कठोर अनुशासन, बुवाको कट्टरता र आफ्नो जीवनको एकलौटीपन व्यक्त गरिन्। जब समस्या समाधान भयो र सुषमा उठ्न खोजिन्, त्यही बेला अचानक दुवैको हात टेबलमाथि एक आपसमा जेलियो। त्यसपछिको मौनता यति गहिरो र भारी थियो कि कोठाको सानो बत्तीको मधुर प्रकाश पनि फिक्का लाग्यो। सुषमाको आँखाबाट डर र तीव्र चाहनाको मिश्रण थियो। सुषमा, राकेशले बिस्तारै भन्यो। राकेश, मलाई डर लागिरहेको छ। सुषमाले सास रोक्दै भनिन्। डर नमान, म केही गर्दिन। राकेशले भन्न त खोजे, तर उनको आवाजमा नियन्त्रण थिएन। त्यसपछि न कुनै शब्द थियो न कुनै प्रतिरोध।
त्यो रात उनीहरूको शारीरिक आकर्षणले भावनात्मक बन्धनको सीमा तोड्यो। जातीय, आर्थिक वा सामाजिक घेराहरू त्यो तितो रातको अँध्यारोमा अस्तित्वहीन भए। उनीहरूको सम्बन्ध विशुद्ध शारीरिक आवश्यकता र अज्ञात चाहनाको एउटा गोप्य पुल बन्यो। गोप्य भेटघाटहरू बढ्दै गए। सुरुमा त्यो केवल एउटा गोप्य खेल जस्तो लागेको थियो, जहाँ उनीहरू मनबहादुरको नजरबाट लुकेर एकअर्काको स्पर्शमा हराउँथे। तर हरेक शारीरिक सम्बन्धपछि आउने गफगाफ, हाँसो र आँसुका क्षणहरूले उनीहरूको सम्बन्धको जगलाई गहिरो प्रेममा बदलिदियो। राकेशले सुषमाको संवेदनशील आत्मा पत्ता लगाए। उनले बुझे कि कठोर बुवाको शासनमा हुर्केकी सुषमा बाहिरबाट शान्त देखिए पनि भित्रभित्रै स्वतन्त्रता र साँचो मायाका लागि छटपटाइरहेकी थिइन्। राकेशको इमान्दारिता, उनको गाउँले स्वभाव र सङ्घर्ष गर्ने नारीशून्य सङ्कल्पले सुषमालाई गहिरोसँग छोयो। त्यसैगरी सुषमा राकेशको जीवनको प्रकाश बनिन्। उनी हरेक भेटमा राकेशलाई पढाइमा मद्दत गर्थिन्, सहरको जीवनशैली बुझाउँथिन् र उनलाई कहिले निराश नहुने प्रोत्साहन दिन्थिन्। एक साँझ उनीहरू छतमा लुकेर बसेका थिए। काठमाडौँको बत्तीहरू टिलपिल गरिरहेका थिए। राकेशले सुषमाको हात समातेर भावुक हुँदै भन्यो, मलाई थाहा छ सुषमा, हाम्रो यो सम्बन्ध यो असम्भव छ। तिम्रो बुवा, जात, समाज, पैसा। तर अब म तिमीलाई केवल एउटा शारीरिक आकर्षणको रूपमा देख्न सक्दिनँ। म तिमीलाई माया गर्छु, एकदम धेरै माया गर्छु। सुषमाको आँखा आँसुले भरिए। उनले राकेशको छातीमा टाउको राखिन् र भनिन्, मलाई पनि यो सबै कुरा थाहा छ। यो समाजले हामीलाई कहिले स्वीकार गर्दैन, तर तिमीले मेरो जीवनमा ल्याएको स्वतन्त्रता र खुसी मैले कहिले महसुस गरेकी थिइनँ। म तिमीलाई माया गर्छु राकेश। यो शारीरिक मात्र होइन, आत्माको प्रेम हो। त्यो रात उनीहरूले थाहा पाए कि जुन सम्बन्ध लुकीछिपीको यौन तनावबाट सुरु भएको थियो, त्यो अब कठिन सामाजिक चुनौतीको सामना गर्न तयार गहिरो र सच्चा प्रेममा परिणत भइसकेको छ। उनीहरू दुवै अब एउटा यस्तो बाटोमा थिए जहाँ अगाडि केवल प्रेम र पछाडि बर्बादीको डर थियो। प्रेम गहिरो हुँदै जाँदा राकेश र सुषमाको लापरवाही बढ्न थाल्यो। उनीहरूको भेटघाटको समय घट्यो, तर आवेग र तीव्रता बढ्यो। सुषमा अब बहाना खोज्दै थिएनन्, बरु उनी बुवाको आँखा छलेर जोखिम मोल्न तयार हुन्थिन्। तर कठोर मनबहादुर प्रधानको आँखा, जो पुस्तौंदेखि सामाजिक प्रतिष्ठा र जातीय शुद्धताको रक्षामा समर्पित थिए, त्यति सजिलै झुकिएनन्। मनबहादुरले आफ्नी छोरीको व्यवहारमा केही परिवर्तनहरू महसुस गरे। सुषमा राति धेरै समय कोठामा बिताउनुको सट्टा अचानक तल्लो तल्लातिर ध्यान दिन थालेकी थिइन्। उनको मुहारमा जुन खुसी र चमक आउन थालेको थियो, त्यो बुवाको लागि अस्वाभाविक थियो। मनबहादुरले कडा प्रश्न गर्दा सुषमाको आँखा जुधाउन नसक्ने बानीले उनलाई झनै शङ्कास्पद बनायो। एक साँझ मनबहादुर आफ्नो कोठामा बसिरहेका थिए। अचानक उनले तल्लो भान्सा कोठाबाट दुईजनाको खुसुखुसु आवाज सुने। समय रातिको 11 बजेको थियो। उनी शान्तपूर्वक उठेर सिँढीको छेउमा पुगे, जहाँ तलको भुइँ तल्लाको ढोका स्पष्ट देखिन्थ्यो। उनको मुटु धड्क्यो। उनले देखे राकेशको कोठाको ढोका हल्का खोलिएको थियो र सुषमा आफ्नो कोठातिर हतारमा गइरहेकी थिइन्। उनको मुहारमा डर र प्रेमको रातोपन मिश्रित थियो। सुषमाले बुवालाई देखिनन्, तर उनका बुवाले सत्य सहजै बुझे। उनको नेवारी मुहार रिसले अग्निज्वाला जस्तो भयो। उनको जातीय घमण्ड र बुवाको रूपमा उनको अधिकारमाथि भएको यो हमला असह्य थियो। उनी त्यहीँ सिँढीमै स्थिर भएर बसे, भित्रभित्रै ज्वालामुखी फुट्दै। उनले तत्काल प्रतिक्रिया जनाएनन्। उनी चुपचाप बदला लिने योजना बनाउन थाले। भोलिपल्ट बिहानै राकेश कलेज जान तयार हुँदै थिए। उनको ढोका ढकढक भएन, सिधै जबरजस्ती खुल्यो। मनबहादुर प्रधान बाघ जस्तै कोठाभित्र पसे। उनको अनुहार क्रोधले कालो भएको थियो। ए केटा, तँलाई लाज छैन? तँलाई यो घर मैले पढ्नको लागि भाडामा दिएको हो कि मेरो इज्जतमाथि डकैती गर्नको लागि? राकेश स्तब्ध भए। हजुर, के भन्नुभएको? के भन्नुभएको? मेरो आँखामा धुलो हाल्ने प्रयास नगर, मलाई सब थाहा छ। त गाउँले ब्राह्मण मेरो नेवारकी छोरीसँग रातारात के गर्दैछस्? यो घर भाडामा दिएको हुँ मैले, आफ्नो बनाउन नखोज। मनबहादुर चिच्याए। उनको आवाजले घरको पर्खाल पनि थर्कायो। राकेशको गाउँले स्वाभिमान जाग्यो, यद्यपि उनी डराएका थिए। हाम्रो सम्बन्ध छ हजुर, हामी प्रेम गर्छौँ एकार्कालाई, बिस्तारै भने उनले। मानबहादुरले हाँस्दै भने, प्रेम प्रेम होइन, यो त तँ जस्तो झोले केटाले मेरो छोरीलाई फकाएको हो। तँलाई थाहा छ, हाम्रो परिवारमा पुस्तौंदेखि नेवारसँग मात्र बिहे हुन्छ। तँ त पश्चिमबाट आएको भुइँ फुट्टा, तँ मेरो छोरीसँग बिहे गर्छु भन्छस्? तँ मेरो घरको ज्वाइँ बन्न लायक छैनस्, बुझिस्? मनबहादुरले राकेशको अध्ययन टेबलमा रहेका किताबहरू रिसको झोकमा भुइँमा फ्याँकिदिए। आजको आजै, अहिलेको अहिले यो घर खाली गर। यो महिनाको भाडा पैसा पनि चाहिँदैन मलाई। तँ मेरो घरबाट र मेरो छोरीको जीवनबाट निक्ली।
नत्र म पुलिस बोलाएर तँलाई चोरीको आरोपमा थुनाउँछु, मनबहादुरले अन्तिम चेतावनी दिए। मनबहादुरको यो असुरक्षाको भावना र जातीय कट्टरताले राकेशलाई गहिरो चोट पुर्यायो। यो केवल एउटा घर खाली गर्ने कुरा थिएन, यो त उनको अस्तित्व र सपनामाथि गरिएको हमला थियो। त्यति नै बेला माथिबाट सुषमा सिँढीमा प्रकट भइन्। उनका आँखा रातभर रोएकोले राता थिए। बुवा, बन्द गर्नुस्, यो सबै मेरो गल्ती हो। राकेशले मलाई फकाएको होइन। हामी दुवै एकअर्कालाई मन पराउँछौ। जातीयता, धर्म, पैसा, प्रेमको अगाडि यो सबै केही होइन। तँ चुप लाग। तँ मेरो छोरी भएर, मेरो रगत भएर यो कुरा गर्छेस्? तँलाई मैले कसरी हुर्काएँ? जा, माथि जा। आजदेखि तँ यो कोठाबाट बाहिर निस्किँदैनस्। मनबहादुरले सुषमालाई तानेर माथि लगे र कोठामा थुनिदिए। राकेश भुइँमा फालिएका किताबहरू हेर्दै निरीह बनेर उभिरहेका थिए। मनबहादुरको कठोर व्यवहार र सुषमाको बन्दी अवस्थाले उनीहरूको प्रेम यात्राको पहिलो ठूलो र दर्दनाक अध्याय सुरु भएको थियो। मनबहादुर प्रधानको भयानक झगडा र घर खाली गर्ने अल्टिमेटमपछि घरमा सन्नाटा छायो। राकेशलाई मनबहादुरले कलेजको नाममा बाहिर जान त दिए, तर फर्केर आउँदा उनले आफ्नो कोठाको ढोकामा तालचा भेटाए र भित्र उनका सारा सामानहरू अस्तव्यस्त थिए। मनबहादुरले एउटा चिठी फ्याँकिदिएका थिए। तँलाई दिएको समय सकियो। आज रातिसम्म यो घरमा तेरो कुनै सामान भेटिनु हुँदैन, नत्र पुलिस आउनेछ। राकेशले जसोतसो आफ्ना सामानहरू बाहिर निकाले र गल्लीमा थुपारे। उनी एउटा नजिकैको साथीको डेरामा रात कटाउने योजनामा थिए, तर उनको मन सुषमाको चिन्ताले भक्कानिएको थियो। सुषमालाई मनबहादुरले माथिल्लो तल्लाको कोठामा बन्दी बनाएका थिए। रातिको 10 बजेको समय। राकेश साथीको कोठामा बसेर पढ्ने प्रयास गर्दै थिए, तर उनको ध्यान थिएन। अचानक उनको पुरानो नोकिया फोनमा एउटा अपरिचित नम्बरबाट सन्देश आयो। राकेश, म सुषमा, बुवाको पुरानो फोनबाट लुकेर मेसेज गर्दैछु। भोलि बिहान 6 बजे घर पछाडिको पानी ट्याङ्कीको छेउमा 5 मिनटको लागि आऊ ल। राकेशको मुटु ढुकढुक गर्यो। उनी कुनै जोखिमको वास्ता नगरी भोलिपल्ट बिहान 5:45मा घरबेटीको घर पछाडिको गल्लीमा पुगे। चिसो बिहानीको कुहिरो र नयाँ बानेश्वरको शान्तिले त्यो दृश्यलाई झनै दुखद बनाएको थियो। ठ्याक्कै 6 बजे सुषमाको कोठाको झ्याल हल्का खुल्यो। सुषमाको अनुहार निराश र पीडाले भरिएको थियो। राकेश, तिमी यही छौ? सुषमाको आवाज बिस्तारै आयो, तर त्यसमा सयौं टनको भारी थियो। राकेशले तलबाट चिच्याउन चाहे, तर आवाज दबियो। सुषमा, तिमी ठिक छौ? मलाई थाहा छ यो सबै मेरो कारणले भयो। म कहाँ बस्दैछु भन्ने कुरा। सुषमाले उनलाई बोल्न दिइनन्। उनले हतारमा भनिन्, मेरो कुरा सुन राकेश, बुवाको रिस र जातीय घमण्ड पागलपनको हदसम्म पुगेको छ। उहाँले मलाई यदि तिमीले यो गैर नेवार केटासँग सम्बन्ध राख्यौ भने म आत्महत्या गर्छु भन्नुभएको छ। सुषमाको आँखाबाट तातो आँसु बगेको राकेशले स्पष्ट देख्यो। मलाई माफ गर राकेश, म तिमीलाई धेरै माया गर्छु, तर म यो पीडा अब सहन सक्दिनँ। मेरो कारणले तिम्रो पढाइ, तिम्रो सपना र तिम्रो इज्जत बर्बाद भयो। बुवाले तिमीलाई पुलिस लगाउने धम्की दिइरहनु भएको छ। उनले आफ्नो हात जोडेर बिन्ती गरिन्, राकेश प्लिज मलाई छोडिदेऊ। म तिमीलाई यो सामाजिक पीडा र अपमान दिन सक्दिनँ। तिमीले यो सहरमा ठूलो मान्छे बन्ने सपना देखेका छौ, त्यो सपना मेरो कारणले नमरोस्। राकेशको खुट्टा मुनिबाट जमिन भाँसिएको जस्तो भयो। तिमी के भन्दैछौ सुषमा? हाम्रो प्रेम अनि यो सबै के तिमीले आफ्नो बुवाको डरले हाम्रो प्रेमलाई त्याग्दैछौ? सुषमाले रोदन रोक्न सकिनन्। यो डर होइन, यो मेरो असह्य पीडा हो। म बाँचिसके भित्रबाट। मेरो बुवाको कट्टरता र मेरो तिमीप्रतिको मायाको युद्धमा म आफै हारिरहेकी छु। प्लिज मलाई जान देऊ, यो सम्भव छैन। हामी सधैँको लागि अलग हुनै पर्छ। उनले यति भन्दै आफ्नो हात हल्लाइन् र हतारमा झ्याल बन्द गरिन्। राकेश त्यही चिसो जमिनमा हातमा वियोगको ठूलो चोट लिएर एक्लै उभियो। सुषमाको त्यो दर्दनाक निर्णयले उनको मुटुमा धारिलो चक्कुले घोपेको जस्तो भयो। उनी रोएनन्, तर उनको आँखामा एउटा गहिरो शून्यपन छायो। जातीय कट्टरता र सामाजिक दबावले उनीहरूको प्रेममाथि पहिलो र घातक प्रहार गरेको थियो। सुषमाले पहिलो पटक ब्रेकअप गरेपछि राकेशको जीवन पूर्ण रूपमा अन्धकारमा धकेलियो। साथीको सानो कोठामा बस्दै उनी दिनरात इन्जिनियरिङका किताबहरू पल्टाउँथे, तर अक्षरहरू सबै धमिलो देखिन्थे। उनको दिमागमा सुषमाको अन्तिम रोदन र यो सम्भव छैन भन्ने वाक्य मात्र गुन्जिरहन्थ्यो। उनले कलेज जान पनि छोडेका थिए। इन्जिनियर बन्ने सपना अब एउटा हाँसोको पात्र जस्तो लाग्न थालेको थियो। मानबहादुरको कट्टरता र सुषमाको पीडाले उनलाई यति निचोरेको थियो कि उनी काठमाडौँको त्यो भिडमा एक्लै बाँचेको महसुस गर्थे। उनले सुषमालाई सम्पर्क गर्ने प्रयास गरेनन्, किनकि उनी सुषमाको निर्णयलाई सम्मान गर्न चाहन्थे, यदि यसमा सुषमाको भलाइ छ भने।
2 हप्ताको त्यो भारी मौनता सुषमाका लागि पनि यातनाभन्दा कम थिएनन्। उनले राकेशलाई आफ्नो बुवाको डरले छोडेकी थिइन्, तर राकेशको अभावले उनको जीवनलाई अर्थहीन बनाएको थियो। बुवाले उनलाई बाहिर निस्किन दिए पनि उनको निगरानी पहिलेभन्दा कडा थियो। एक साँझ सुषमा नजिकैको मन्दिरमा एक्लै प्रार्थना गर्न गइन्। उनलाई थाहा थियो कि राकेश त्यो मन्दिर नजिकैको क्याफेमा गएर पढ्न रुचाउँथ्यो। मन्दिरको प्रवेशद्वारमा उनले भुइँमा एउटा आधा च्यातिएको डायरीको पन्ना भेटाइन्। त्यसमा राकेशको अप्ठ्यारो अक्षरमा लेखिएको थियो, तिम्रो खुसी नै मेरो अन्तिम गन्तव्य हो, तर यदि यो खुसी होइन भने मलाई भेट्ने ठाउँ असार 2 गते बेलुका 5 बजे पुरानो बस पार्कको छेउको त्यो चिया पसल, म तिमीलाई गुमाउन सक्दिनँ। सुषमाले बुझिन्, यो राकेशको गोप्य आह्वान थियो। उसले आशाको एउटा सानो धागो छोडेको थियो। तोकिएको समयमा सुषमा कुनै बहाना बनाएर पुरानो बस पार्कको छेउको त्यो धमिलो चिया पसलमा पुगिन्। राकेश त्यहाँ पहिले पर्खिरहेको थियो। उनीहरूले एकअर्कालाई देख्ने बित्तिकै सबै सामाजिक घेराहरू र पीडा बिर्सिएर दुवैले एकअर्कालाई कसिलो अङ्गालो हाले। मलाई माफ गर सुषमा, मैले तिमीलाई फेरि सम्पर्क गर्नु पर्यो, राकेशले माफी माग्यो। सुषमा रोइन्, होइन राकेश, मैले बुवाको डरले तिमीलाई छोडे। त्यो मेरो जीवनको सबैभन्दा ठूलो गल्ती थियो। म तिमीलाई गुमाउन सक्दिनँ। मेरो जीवन तिमी बिना शून्य छ। पुनर्मिलनको त्यो क्षणमा उनीहरूको प्रेम अब केवल एक रोमान्टिक सम्बन्ध रहेन, यो प्रतिरोध र अस्तित्वको युद्धमा परिणत भयो। सुषमा, हामीले यो जातीयता र यो कट्टरतालाई जित्न दिनु हुँदैन, राकेशले दृढताका साथ भने। सुषमाले आँसु पुछिन्, म तयार छु, तर बुवालाई अहिले नै थाहा भयो भने उहाँले जे पनि गर्न सक्नुहुन्छ। हामीले रणनीति बनाउनु पर्छ। उनीहरूले तुरुन्तै गोप्य योजना बनाए। राकेशले आफ्नो पढाइमा पुरै ध्यान दिने, जति सक्दो चाँडो इन्जिनियर बनेर आर्थिक रूपमा बलियो हुने, यो मनबहादुरको घमण्ड र पैसाको दम्बाको जवाफ हुनेछ। सुषमाले घरमा बुवासँग कुनै पनि बहस नगर्ने र आज्ञाकारी छोरीको अभिनय गर्ने। यसले मनबहादुरलाई झुटो शान्ति दिनेछ। अनि उनीहरूले अत्यन्तै सावधानीपूर्वक कोड वर्ड र लुकाइएको मोबाइल फोनको माध्यमबाट मात्रै सम्पर्क गर्ने। अनि राकेश आर्थिक रूपमा बलियो भएपछि सुषमाले बुवालाई अन्तिम पटक मनाउने प्रयास गर्ने। यदि उहाँले मान्नु भएन भने उनीहरूले घर छोड्ने र भागेर बिहे गर्न पनि तयार हुने। उनीहरूले अँध्यारो छेपिँदै गएको चिया पसलको कुनामा सबै सामाजिक डर र जातीय अवरोधहरू विरुद्ध अन्तिम बाचा गरे। यो बाचाले उनीहरूलाई थप बलियो बनायो, तर उनीहरूलाई थाहा थियो कि मनबहादुरले अब कमजोर प्रहार गर्नेवाला छैनन्। राकेश र सुषमाले गोप्य रूपमा आफ्नो सम्बन्धलाई बलियो बनाउँदै थिए। राकेशले नयाँ ठाउँमा बसेर आफ्नो पढाइमा ध्यान केन्द्रित गर्न खोजेका थिए। यद्यपि आर्थिक अभाव र मानसिक तनावले उनलाई सताइरहेको थियो। सुषमा घरमा शान्त आज्ञाकारी छोरीको रूपमा बस्थिन्, तर उनको आन्तरिक युद्ध जारी थियो। उनीहरूलाई थाहा थिएन कि मनबहादुर प्रधानको कट्टरता र घमण्डले उनलाई जासुसमा परिणत गरिसकेको थियो। मनबहादुरले राकेशले कोठा छोडे पनि उनीहरूले कलेज वा अन्य ठाउँमा गोप्य रूपमा भेट्न सक्छन् भन्ने शङ्का गरेका थिए। उनले आफ्नो छोरीको हरेक गतिविधि र राकेशको नयाँ ठेगानाबारे गोप्य रूपमा जानकारी लिइरहेका थिए। मनबहादुरले बुझे कि केवल धम्कीले राकेशलाई सहरबाट हटाउन सकिँदैन। उनले आफ्नो जातीय र आर्थिक प्रभाव प्रयोग गरेर राकेशलाई कानुनी फन्दामा पार्ने निर्णय गरे। एक साँझ मनबहादुरले स्थानीय प्रहरी चौकीमा गएर एउटा झुटो उजुरी दर्ता गराए। उजुरी यस्तो थियो: मेरो पुरानो भाडावाला राकेश अत्यन्तै शङ्कास्पद चरित्रको थियो। घर खाली गर्नु अघि उसले मेरो घरबाट मूल्यवान नेवारी कलाकृतिहरू र केही गहनाहरू चोरी गरेको छ। मैले उसलाई सोद्धा ऊ भागेर गयो। मेरो छोरीलाई पनि उसँग सम्पर्क गर्नबाट मैले रोकेको छु, किनकि उसले मेरो छोरीलाई फसाइरहेको छ। यो उजुरी मानबहादुरको प्रतिष्ठा र पैसाले दर्ता गराएको हुनाले प्रहरीले यसलाई गम्भीरताका साथ लिए। त्यही राति राकेश आफ्नो साथीको कोठामा बसेर इन्जिनियरिङको परीक्षाको तयारी गर्दै थिए। ढोका ठूलो आवाजका साथ बज्यो। ढोका खोल्दा दुईजना वर्दीधारी प्रहरीहरू देखिए। तपाई राकेश हुनुहुन्छ? एउटा प्रहरीले कडा आवाजमा सोध्यो। हजुर, म नै हुँ। तपाईमाथि चोरीको आरोप छ। हामीलाई मनबहादुर प्रधानको घरबाट महत्त्वपूर्ण सामानहरू चोरी गरेको उजुरी परेको छ। तपाईलाई पक्राउ गर्ने पत्र पनि छ। हामी पक्राउ गर्न आएका हौँ। राकेशलाई आकाश खसेको जस्तो भयो। उनले बुझे, यो मनबहादुरको घृणित चाल थियो। उनको गाउँले इमान्दारिता र सपनाको यात्रामाथि यो सबैभन्दा निर्मम प्रहार थियो। मैले केही चोरी गरेको छैन, यो सबै झुटो हो। यो मनबहादुर दाईले। राकेशले आफूलाई बचाउन खोजे। चुप लाग्नुहोस्, सबै कुरा प्रहरी चौकीमा गरिनेछ। प्रहरीले उनलाई बलपूर्वक हातमा हतकडी लगाए। राकेशको साथीले विरोध गरे, तर प्रहरीले मानेनन्। छिमेकीहरू भेला भए र राकेशलाई अपराधीको रूपमा बाहिर लगियो।
गाउँबाट सहरमा इन्जिनियर बन्न आएको एक विद्यार्थी रातारात चोरीको आरोपमा पक्राउ परेको थियो। यस घटनाले राकेशको मानसिकता र भविष्यमाथि गहिरो चोट पुर्यायो। यो केवल एउटा गिरफ्तारी थिएन, यो त जातीय कट्टरताले उनको स्वाभिमान र अस्तित्वमाथि लगाएको कालो दाग थियो। राकेशले प्रहरी चौकीको चिसो भुइँमा रात बितायो। पुलिसको सोधपुछ र अपमानले उसलाई शारीरिक भन्दा बढी मानसिक पीडा दियो। चोरी पनि गर्छस् र माथिबाट घरबेटीको छोरीसँग लभ गर्छु भन्छस्? तिमीहरू जस्ताले गर्दा यो सहर बिग्रिएको छ। प्रहरीले मनबहादुरको कथालाई सुनेर राकेशलाई यसरी अपमान गर्थे। राकेशले आफ्नो इमान्दारिता र प्रेमको सत्यता बताउने प्रयास गरे, तर मनबहादुरको प्रभाव र जातीय दम्भको अगाडि उनको गरिब आवाज दबियो। मनबहादुरले घरमा यो कुरा कसैलाई भनिसकेका थिएनन्, तर सुषमाले बिहानै राकेशलाई गोप्य नम्बरबाट सम्पर्क गर्न खोज्दा फोन नलागेपछि अशुभ महसुस गरिन्। उनले चलाखीपूर्ण आफ्नो बुवाको गतिविधिमा ध्यान दिइन् र छिमेकीबाट राकेश पक्राउ परेको खबर थाहा पाइन्। सुषमाको मुटु फुटेको जस्तै भयो। उनले बुझिन्, यो बुवाको अन्तिम चाल हो, राकेशको भविष्य ध्वस्त पार्ने। उनले बुवासँग कडा प्रतिरोध गरिन्। तपाईँले किन यस्तो गर्नुभएको? यो झुटो हो। तपाईँ आफ्नो घमण्डको लागि एउटा निर्दोष केटाको जीवन बर्बाद पार्दै हुनुहुन्छ बुवा। मनबहादुरले हाँस्दै भन्यो, मेरो इज्जत बचाउन मैले योभन्दा धेरै गर्न सक्छु छोरी। ऊ अपराधी हो र उसले जेल जानै पर्छ, अनि मात्र तँलाई होस आउँछ, बुझिस्? सुषमाले अब बुवासँग बहस गर्नु व्यर्थ सम्झिन्। उनले बुवाको नजर छलेर आफ्नो केही गहनाहरू लिएर सिधै प्रहरी चौकीतिर गइन्। प्रहरी चौकीमा सुषमाले राकेशलाई देखिन्, थकित, अपमानित र हतकडी लगाइएको अवस्थामा। राकेश, सुषमा चिच्याइन्। उनको आँसुको धार रोकिएन। सुषमाले प्रहरीलाई सबै कुरा बताइन्। यो चोरीको कुरा सरासर झुट हो। ऊ एकदम इमान्दार मान्छे हो। मेरो बुवा हामीले प्रेम गरेको रिसमा हुनुहुन्छ। उहाँलाई हाम्रो जातीयता मन पर्दैन। प्रहरीले सुषमाको कुरालाई सुरुमा बेवास्ता गरे। तब सुषमाले आफ्नो हातमा रहेको गहना र घरको कागजात देखाइन्। उनले भनिन्, चोरीको प्रमाण कहाँ छ? यदि यो चोरी हो भने मेरो बुवाले मलाई यति सजिलै बाहिर आउन दिनुहुन्थ्यो? म ग्यारेन्टी दिन्छु, ऊ निर्दोष छ। सुषमाको सत्यता, उनको आँसु र प्रमाणको अभावले प्रहरीलाई सोच्न बाध्य बनायो। उनीहरूले बुझे, यो पारिवारिक द्वन्द्वको मामला हो। अन्तत सुषमाले एउटा ग्यारेन्टी पत्रमा सही गरिन् र जबरजस्ती जमानतमा राकेशलाई छुटाइन्। राकेश अब हतकडीबाट मुक्त भए। उनले सुषमालाई अँगालो हाले। त्यो अँगालो प्रेम, पीडा र अपमानको मिश्रण थियो। राकेशले सुषमाको कानमा बिस्तारै भने, तिमीले मेरो जीवन बचायौ, तर अब म इन्जिनियर कसरी बन्न सक्छु? मेरो रेकर्ड। मनबहादुरको कठोर चाल सफल भएको थियो। राकेशलाई अपमानित गरेर उनको पढाइ र सपनाको जगलाई हल्लाइदिएको थियो। चोरीको आरोपबाट मुक्त भए पनि राकेशमाथि लागेको अपमानको घाउ गहिरो थियो। प्रहरी चौकीमा बस्नु परेको र छिमेकीहरूको सामु अपराधीको रूपमा प्रस्तुत हुनु परेको त्यो घटनाले उनको आत्मविश्वासलाई चूर चूर पारिदियो। राकेशलाई अब कलेज जान पनि हिचकिचाहट हुन थाल्यो। केही विद्यार्थी र प्राध्यापकहरूले उनको बारेमा गोप्य कानेखोसी गर्न थालेका थिए। जमानतमा छुट्नका लागि सुषमाले दिएको पैसा फिर्ता गर्नुपर्ने दायित्व र आफ्नो गाउँले परिवारलाई सहयोग गर्नुपर्ने जिम्मेवारीले उनलाई गहिरो आर्थिक तनाव दियो। इन्जिनियरिङको शुल्क र काठमाडौँको महँगीले उनलाई निसासिएको महसुस गरायो। रातभर सुत्न नसक्ने, पढ्न बस्दा ध्यान केन्द्रित नहुने समस्या बढ्यो। उनको इन्जिनियर बन्ने सपना अब बिना उडानको चङ्गा जस्तो भइसकेको थियो। सुषमाले उनलाई भेटेर धेरै प्रोत्साहन दिन खोज्थिन्। राकेश, यो सबै बिर्सिदेऊ, म तिमीसँगै छु। तिमीले पढाइ छोड्यौ भने मेरो बुवाको जित हुनेछ। हामीले उहाँलाई गलत साबित गर्नुपर्छ। तर राकेशको मुहारमा रहेको गहिरो दुःख र हारको भावना सुषमाले प्रष्ट देखिन्। कसरी पढ्नु सुषमा? मेरो दिमागमा अब समीकरण होइन, केवल अपमान र जातीय तुच्छता घुमिरहेको छ। म अब त्यो गाउँले केटा होइन जसले ठूलो सपना देख्थ्यो। म अब एउटा अपराधी जस्तो हुँ जसलाई तिम्रो बुवाले चोरको दाग लगाउनु भएको छ। राकेशको यो आत्मग्लानीले सुषमालाई गहिरो पीडा दियो। उनले बुझिन्, उनको प्रेमले राकेशको जीवन र सपनालाई बचाउनुको सट्टा खतरामा पारिरहेको छ। केही दिनको मानसिक द्वन्द्वपछि सुषमाले एउटा अत्यन्तै कठिन र स्वार्थरहित निर्णय लिइन्। उनलाई लाग्यो, जबसम्म उनी राकेशको जीवनमा छिन् तबसम्म मनबहादुरले राकेशलाई सताउन कुनै पनि सीमा नाघ्न सक्छन्। एक साँझ उनीहरू अन्तिम पटक लुकेर भेटे। सुषमाको मुहारमा यसपटक डर थिएन, बरु अटल दुःख थियो। राकेश, मलाई फेरि माफ गरिदेऊ, मैले तिमीलाई छोड्ने निर्णय गरे। सुषमाले आँसुलाई रोक्दै कठोर आवाजमा भनिन्। राकेश स्तब्ध भयो। फेरि तिमी यो के भन्दैछौ? हामीले बाचा गरेका थियौँ। मैले तिम्रो लागि यति धेरै सहे अनि तिमीले फेरि सहे भन्छौ राकेश?
तिमीले मेरो कारणले पुलिस चौकीमा रात बितायौ। तिम्रो पढाइ छुट्दैछ। तिम्रा आँखामा अब पहिलाको जस्तो चमक छैन। म तिमीसँग प्रेम गर्छु राकेश, धेरै माया गर्छु। सुषमाले सास रोकिन् र बलपूर्वक भनिन्, तर यही मायाको कारण म तिमीबाट टाढा हुँदैछु।